हजुर,
नेपाली बसमा म तपाईँलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद।
हाम्रो देशमा विधिको शासन छ, कानुनी राज्य छ,
छ,
तर प्रधान न्यायाधीश नियुक्तिमा किन अन्यल त?
हाम्रो त त्यो त संवैधानिक कुरा हो नि त। सुनवाई गर्ने संवैधानिक व्यवस्था छ, संसदमा समिति बनेको छ, उठेका कुराहरू, उहाँका आफ्ना स्पष्टीकरणहरू समितिले चाह्यो भने अझै फेरि अझै उहाँले दिएका जवाफमा थप स्पष्ट हुन पनि चाहन्छ। त्यो प्रक्रिया त अघि बढिसक्यो नि त।
त्यसो भए संसदीय सुनाइ समितिले दीपक राज जोशीलाई प्रधान न्यायाधीशमा सिफारिस गर्छ कि गर्दैन भन्नुहोस् न, जनता जान्न चाहन्छ।
त्यो त म समितिमा छैन, प्रक्रिया
सम्भावना कति छ? अहिले त विवादको घेरामा आयो नि त, फेरि अन्यल बढ्यो नि।
होइन। अब उहाँ अस्ति सुनवाई थियो, अर्को दिन बैठक बस्ने दिन संसदको मिटिङ थियो, हिजो शनिबार छ, अब आज अफिस डे हो। समितिले आफ्नो योजना बनाइराखेको होला भन्ने लाग्छ। म चाहिँ छैन र फेरि छुट्टै
होइन, तपाईँ हुनुहुन्न तर पनि तपाईँको पार्टी त छ नि त। तपाईँको पार्टीको एउटा निर्णय होला, तपाईँको पार्टी सरकारमा छ, सरकारको नेतृत्व गरेको छ।
होइन, तब त मैले अस्ति हो ऋषिजी, अस्ति शुक्रबार चाहिँ उहाँ एकैचोटि संसद र त्यसको बैठक जुध्यो, त्यसपछि संसदकै बैठक मुख्य हुने कुरा भयो, स्थगित भएको छ।
पम्फाजी,
हिजो शनिबार हो, अब आज आइतबार सायद उहाँहरूले अब फेरि सुरु गर्नुहुन्छ या आफ्नो कामलाई अगाडि बढाउन।
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीले जोशीलाई छ नि, दीपक राज जोशीलाई प्रधान न्यायाधीशमा अनुमोदन वा अस्वीकार के गर्ने भन्ने बारेमा अन्यलता देखाएको हो अथवा त्यो देखिएको हो।
हजुर, होइन,
सांसदहरू छ नि, अहिलेको अवस्थामा के निर्णय गर्ने भन्ने बारेमा पार्टीको निर्देशन नआएको कारणले अन्यलमा परेका हुन्।
नेपाल हाम्रै पार्टीको नेतृत्वमा भएको सरकारको संवैधानिक परिषदले सिफारिस गरेको, यो पनि तपाईँले थाहा पाइराख्नुहोस्। प्रधानमन्त्री त्यसमा हुनुहुन्छ, सभामुख हुनुहुन्छ, कानुन मन्त्री हुनुहुन्छ, प्रतिपक्षी दलको नेता हुनुहुन्छ समितिमा। अनि त्यो समितिले सिफारिस गरेको कुरा पनि नबिर्स्यौँ।
होइन, तपाईँले सिफारिस त गर्नुभयो, बाध्यता थियो नि त प्रधान न्यायाधीशमा त, तर अहिले आएर किन छैन बाध्यता?
केही बाध्यता थिएन। के बाध्यता हुन्छ?
सिनियरिटीलाई गर्नु पर्दैन सर्वोच्च अदालतमा? त्यसमा तलमाथि गर्न सक्नुहुन्छ तपाईँले आजको दिनमा हाम्रो देशमा?
होइन, अब त्यसो गर्दाखेरि त्यहाँ सिफारिस भएको छ, यता छलफल चल्दैछ, समिति नबनेको थियो भर्खर त्यो समिति बन्यो, त्यसले आफ्नो काम पनि थालिसक्यो। सार्वजनिक सुनवाईका निम्ति अपिल गर्यो, मान्छेलाई केही क्वेसन सोध्नु थियो, स्पष्ट हुनु थियो भने उनीहरूले त्यो दिए पनि उनीहरूलाई बोलाएर समितिले बैठक भयो, बसेर उनीहरूको कुरा पनि सुन्यो। अनि प्रधान न्यायाधीशज्यूको स्पष्टीकरण पनि सुन्यो। अनि अब अस्ति एकै दिन संसदका समितिको बैठक भयो, हिजो शनिबार छ, आज हुन दिन पर्यो या हुने नहुने
त्यसमा आज हुन्छ निर्णय।
निर्णय समितिले अब आफ्नो प्रक्रिया अगाडि बढाउँछ, कामको के के बाँकी छ।
होइन, प्रमाणपत्र शङ्काको घेरामा पर्यो भनेर बाहिर समाचार आउन थाल्यो, वास्तविकता के हो त? त्यसो भए तपाईँहरू उहाँलाई रोक्ने पक्षमा
तर त्यो त म त्यति भित्र पसेको छैन ऋषिजी, तपाईँले भोलि मलाई सोध्नु भने हुन्छ, म आज सोधौँला साथीहरूलाई, अथवा त्यो समितिमा बस्ने कोही साथीहरूलाई सोध्नुभयो भने पनि हुन्छ है।
होइन, यस बारेमा भोलि पनि हामी बहस गरौँला पम्फाजी।
हुन्छ
अब अर्को कुरा तपाईँलाई थाहा छ, प्रधानमन्त्री यतिखेर मन्त्रीहरूको कार्यशैलीलाई लिएर छ नि सन्तुष्ट हुनुहुन्न।
हजुर।
मन्त्रीको मार्कसिट बनाउँदै हुनुहुन्छ प्रधानमन्त्री, कसलाई कति नम्बर दिने भनेर। अब मन्त्रीहरू किन सफल हुन सकेनन्, किन राम्रोसँग काम गर्नको लागि पर्फेक्ट भएनन्?
कति धेरै भएछ, अब अझै मन्त्रीहरू बनेको 5 महिना भएन। पुरानो आर्थिक वर्षमा मन्त्रीहरू हुनुहुन्थ्यो, अब त्यो पुरानै थियो। भर्खर नयाँ आर्थिक वर्ष सुरु भयो साउन 1 गतेबाट, आज 13 गते भएको छ। मन्त्रीहरूले आफ्ना कामका योजनाहरू, अहिलेको नीति, बजेट, योजना, कार्यक्रमका अनुसार चाहिँ आफ्नो कार्यक्रम बनाउँदै हुनुहोला र अब बनाएर अगाडि बढ्नुहुन्छ। मैले तपाईँले भने जस्तो असन्तुष्ट हुनुहुन्छ भन्ने कुरा चाहिँ सुनेको छैन।
होइन, बाहिर आइसकेको छ मन्त्रीजीले छ नि, अब काम चाहिँ थोरै गर्ने, प्रचार धेरै गर्ने मन्त्रीहरूले सर्वत्र आलोचना भयो।
तर
त्यसपछि प्रधानमन्त्रीले अब रिपोर्ट कार्ड पनि बनाउँदै हुनुहुन्छ सचिवालयले अहिले यतिखेर त्यतातिर आफूलाई ध्यान केन्द्रित गरेको छ।
हाम्रो वेस्टमिनिस्टर सिस्टम हो, प्रधानमन्त्री प्रणाली हो। यो सबै मन्त्रीहरूको कामको कुल यो नेतृत्व गर्ने प्रधानमन्त्रीले अहिले परिणाम निकालौँ, हामीले जनता गरेका प्रतिबद्धताहरूलाई छिटो पुरा गरौँ भन्ने उहाँलाई लाग्ने कुरा एकदम स्वाभाविक हो। अनि कहीँ मिलेको नमिलेको उहाँलाई लाग्यो भने गर्नुहोस् भनेर गाइड गर्ने पनि उहाँले हो।
तर धेरै मन्त्रीहरू छ नि विवादमा परेका छन्, तपाईँलाई राम्रोसँग थाहा छ। अब रेड जोनमा परेका छन्, रघुवीर महासेठको कुरा गर्दाखेरि उहाँ पनि रेड जोनमा पर्नुभयो।
मलाई चाहिँ थाहा छैन ऋषि,
अब लालबाबु पनि जोखिममा पर्नु भएको छ, उहाँलाई प्रधानमन्त्री कुनै पनि बेला हटाउन सक्ने सङ्केत गर्नुभएको छ अरे फेरि।
खोइ मलाई थाहा छैन ऋषिजी यति धेरै कुरा। म पनि पार्टी प्रधानमन्त्री भए, प्रधानमन्त्रीजी भएको पार्टी कमिटीमै छु।
अनि कतिपय मन्त्रीहरू निगरानीमा हुनुहुन्छ अरे प्रधानमन्त्रीको। अब कतिपय मन्त्रीको क्रियाकलापलाई लिएर प्रधानमन्त्रीले सन्तोषजनक प्रतिक्रिया दिनुभएको छ, जस्तो गृहमन्त्री रामबहादुर थापा बादल, रक्षा मन्त्री ईश्वर पोखरेल, परराष्ट्र मन्त्री प्रदीप गेवाली, वर्षमान पुन, गोकर्ण विष्ट र युवराज खतिवडा चाहिँ प्रधानमन्त्रीले राम्रोसँग काम गरेको लिस्टमा राख्नु भएको छ अरे फेरि।
त्यति भित्रको कुरा ऋषिजीले थाहा पाएको, म एउटै कमिटीमा छु। प्राय म हिजो पनि हामी प्रधानमन्त्रीमा सँगै थियौँ, अस्ति पनि हामी दलको बैठकमा बालुवाटार बिहानमा सँगै थियौँ। त्यहाँ केही पनि यस्तो प्रकारको कुरा न उठ्यो न प्रधानमन्त्रीले हामीलाई ब्रिफिङ गर्नुभयो। त्यसो गर्दाखेरि यो बाहिरको मिडिया
होइन, सूचना त मलाई बाहिर आएको छ नि त, कुन कुन मन्त्रीले राम्रो काम गर्यो भनेर प्रधानमन्त्रीले फेरि
होइन, मिडियाकरण हो। मिडिया पनि त कसैलाई राम्रो बनाउने, कसैलाई मन नपरे अर्को गराउने होला, तर भित्र त्यस्तो छैन है ऋषिजी। हिजो चाहिँ अस्ति मात्रै हाम्रो शुक्रबार बिहान संसदीय दलको बैठक बसेको हो, लामै बसेको हो।
त्यसमा मन्त्रीहरूको आलोचना भएन संसदीय दलमा,
भएन भएन भएन
त्यसमा मन्त्रीहरूबाट प्रधानमन्त्री सन्तुष्ट हुनुहुन्छ।
हुनुहुन्छ
तपाईँको भनाइ कि प्रधानमन्त्रीको भनाइ हो पम्फाजी?
होइन। प्रधानमन्त्रीले हाम्रो बिचमा न त पार्टी कमिटीको बैठकमा न त संसदीय दलको बैठकमा त्यो ढङ्गको कमेन्ट गर्नु भएको छ। अनि भनेपछि त के हो भने प्रधानमन्त्री सन्तुष्ट हुनुहुन्छ। हामीले त्यो
त्यसमा एउटा कुरा मलाई बताउनुहोस् त, हिजो प्रधानमन्त्रीले जुन तर्क गर्नु भएको छ काङ्ग्रेसको आकार अब घट्दै घट्दै माइतघर मण्डेलामा पुग्यो भनेर भन्नुभएको छ नि, तपाईँ पनि सँगै हुनुहुन्थ्यो।
सँगै थियो हामी यता। म पत्र हिजो हाम्रो इन्जिनियरिङ मोर्चाको एकताको कार्यक्रममा प्रमुख अतिथिको रूपमा आउनुभएको थियो। म पनि त्यो मोर्चा हेर्ने मान्छे हो। अनि त्यहाँ हुनुभएको थियो। प्रतिपक्षले अलि राजनीतिक ऊ गरेर भन्दा अरूको इस्यु गरेर पछि लाग्ने जस्तो जसरी गरेको छ, त्यति राम्रो रचनात्मक भूमिका भइरहेको छैन। सदन अवरुद्ध पार्नेतिर अलिक बढी केन्द्रित छ भन्ने ऊ चाहिँ थियो। त्यो त फेरि हाम्रो पनि अनुभूति गरिरहेको
त्यसो प्रधानमन्त्रीको असन्तुष्टि कङ्ग्रेसतिर छ।
मतलब उहाँले अलि रचनात्मक भूमिका खेले हुन्थ्यो होइन, अलि धैर्यवान भएर बसे हुन्थ्यो। जनताले लोक अब 5 वर्ष मत दिइसकेका छन्। त्यसो भएपछि अब जति सत्ताको हुटुटी उहाँहरूलाई भए पनि अब त्यसको तयारी त उहाँहरूले जनतामा गएर 5 वर्षपछि हुने चुनावबाट मात्रै फेर्न सक्नुहुन्छ। अरू कुनै तरिकाले सरकारलाई दायाँ बायाँ गरेर त उहाँहरूले सक्नुहुन्न होइन। कुनै गठबन्धनको भए तोडाउनुहुन्छ कि भन्ने कुरा हुन्थ्यो। अहिले त एउटै पार्टीको सरकार हो यो। त्यसैले अलि रचनात्मक
होइन, 5 वर्षको जनताको मत यो सरकारले प्राप्त गरेको छ, जनादेश प्राप्त गरेको छ, तर जे पाए त्यही गर्न त यसले पाउँदैन नि।
जे पाए त्यो के पो गरेछ सरकारले,
गलत काम गर्यो भनेर प्रतिपक्षले भनेको छ,
के गरेछ? न जनविरोधी कुनै एउटा काम गरेछ, न कुनै एउटा राष्ट्र विरोधी काम गरेछ। यो सरकारले के गरेछ?
तपाईँलाई थाहा छैन? यसले त साम्यवादको कुरा गरेको छ, सर्वसत्तावादको कुरा गरेको छ, काङ्ग्रेस सभापतिले भनिरहनु भएको छ कम्युनिस्ट शासनको चाहिँ जग बलियो बनाउँदैछ अरे।
हो त्यो आफूले जिते लोकतन्त्र, अर्काले जिते सर्वसत्तावाद, त्यो त बेकारको कुरा हो। हेर्नुहोस्, अब हाम्रै संविधानले पनि समाजवाद उन्मुख समाज निर्माण गर्ने भनेर लेखेको छ। हामी त कम्युनिस्ट हौँ, हामीले त समाज विज्ञान, समाज विकास, समाजवाद, साम्यवादतिर देशलाई अगाडि बढाउँछु भन्ने कुरा त हामीले त आएका भनेका छौँ। जनताको बिचमा त्यही कुरा राखेर जनताले हामीलाई मत दिए, धन्नै 2/3 सिट हामीलाई दिलाइदिएका छन्। त्यो त हो त, कुनै लुकाएको कुरा
त्यसमा अब तपाईँहरू छ नि, एउटा कुरो मलाई बताउनुहोस् न त, मेडिकल कलेजलाई तपाईँहरू राष्ट्रियकरण गर्न सक्नुहुन्छ?
अब अहिले एजेन्डामा छैन होइन।
तर कम्युनिस्टको सरकारले गर्न किन नसकेको?
होइन, त्यस्तो फेरि हामी अहिले त भर्खरै सामन्तवादको अन्त भएको छ, मूलभूत रूपमा अझ त्यसका केही अवशेषहरू बाँकी छन्। त्यसो भएर देशको एउटा आधार हामी त्यस्तो बनाउँछौँ, अलि सम्पन्नताको आधार, आर्थिक हिसाबले समृद्ध, भौतिक पूर्वाधारको विकास, जनताको जीवनस्तर माथि उठाउने कुरा र सामाजिक न्यायमा वितरण गर्ने प्रणाली भनेकै समाजवाद हो। त्यसमा कोही समाजवाद उन्मुख समाज निर्माण गर्ने भन्ने कुरा त कहाँ, त्यो पनि सिग्नेचर गरेर लेखेको संविधान हो नि, त्यही संविधानमा त छ। अहिले त हामी एकदम प्रारूपमा छौँ, सब पुरानो हिजोको निरङ्कुश राजतन्त्रात्मक राज्यले बर्बाद पारेको देश, त्यस यता पनि विभिन्न कालका सरकारले गरेका कामहरू, पुरानोको यो विरासतहरू छन्, त्यसलाई समेत सम्हाल्दै सच्याउँदै एउटा सुशासनयुक्त सामाजिक न्यायले सहितको एउटा समाजवादतिर जाने आधार तयार पार्ने, समाजवाद उन्मुख समाज निर्माण गर्ने हो। आजको आज समाजवाद हुने भए, आजको आज साम्यवाद भनेर हुने भए त जो कोहीले भन्थ्यो होला, समाजवाद बनाउने कुरा हो नि विकास।
पम्पाजी, जाँदा जाँदै किनभने सरकारी जग्गा हाउसिङ कम्पनीलाई पनि दिनुभएको छैन खुमलटारको, यो सरकारले जे पनि गर्न मिल्छ।